र जनताको मनमा बस्न सक्ने जनप्रतिनिधि बन्नको लागि चाहिँ के कुरा यहाँले अनुभव गर्नु?
भुइँमान्छे बन्नुपर्छ सबै।
तर आम जनताको त एउटै गुनासो छ नि, जनप्रतिनिधिहरू चाहिँ असाध्यै अभिमानी भए अहिले पछिल्लो समयमा एउटा दम्भ देखियो भन्ने छ। यो कुरालाई कसरी चाहिँ होइन भन्नुहुन्छ तपाईँ?
म सबैको चाहिँ अब ठुलो मान्छे पनि, म वडाध्यक्ष पनि अथवा मेयर पनि मन्त्री पनि भन्ने त्यो सोच भएको जनप्रतिनिधि होइन हुन्छ।
शब्दपाटी डिजिटल मिडियाले स्थानीय सरकारलाई बलियो बनाउन स्थानीय तहमा भएका गतिविधिलाई प्राथमिकता दिँदै आएको छ। यसका लागि हामीले नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित वडा अध्यक्ष तथा वडा सदस्यसँगको कुराकानी निरन्तर प्रस्तुत गरिरहेका छौँ। जनप्रतिनिधिसँग शब्दपाटीको यो श्रृङ्खलामा यसपटक हामीले ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य कुवेर केसीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ वडा सदस्य केसीसँगको कुराकानी।
नमस्कार, यहाँहरूलाई शब्दपाटी डिजिटल मिडियाको जनप्रतिनिधिसँग संवाद कार्यक्रममा स्वागत छ। आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य कुवेर केसीसँगको संवादमा छौँ। अब हामी कुराकानी सुरु गर्छौँ। सर नमस्कार।
नमस्कार,
यहाँ अहिले चाहिँ म आज अलिक फरक पृष्ठभूमिबाट, फरक प्रश्नबाट कुराकानीको सुरुवात गर्दैछु। कुवेर केसी भन्ने बित्तिकै मान्छेले चाहिँ फरक पहिचान, फरक व्यक्तित्व भएको मान्छे हो भनेर भन्छन्। अलि धर्मकर्ममा विश्वास गर्ने, अझ भन्न अध्यात्ममा विश्वास गर्ने मान्छे भन्छन्। यहाँले आफ्नो परिचय एकपल्ट बताइदिनुहोस् न, कसरी त्यो अलि फरक खालको परिचय स्थापित भयो समाजमा?
धन्यवाद। तपाईँको यो अत्यन्तै लोकप्रिय यो युट्युब च्यानल शब्द पार्टीमा आज मलाई यहाँले जुन एउटा आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र जुन कुराले एउटा मेरो परिचय पनि खोल्दैछ। अक्सर गरेर धेरै कम मात्रामा मात्रै हामीलाई पत्रकारहरूले भेटाएको अवस्था पनि छ भन्छु म। यहाँले जुन मौका दिनुभएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्दै अब यहाँले सुरुमै फरक व्यक्तित्व र फरक परिचयको हिसाबले यहाँलाई जनमानसले चिन्छ, हेर्नुहुन्छ कसरी चाहिँ यो भइरहेछ भन्ने कुरा नै मलाई म आफै पनि कन्फ्युजमा परियो, म कसरी परियो भनेर। अब यसको विषयमा हामीले कुराकानीको सिलसिलामा खोल्दै जानु पर्दैन। अब वास्तवमा म एउटा राजनीतिक क्षेत्रमा पनि छु, आध्यात्मिक क्षेत्रमा पनि छु, सामाजिक क्षेत्रमा पनि छु, सहकारी अभियानमा पनि छु, लगायत म सङ्गीतकर्मी क्षेत्रमा पनि छु। त्यो हिसाबले यहाँले अलिकति भन्न खोज्नु भएको जस्तो पनि लाग्यो। अवश्य पनि एउटा मेरो जीवनको यात्राको क्रममा हरेक कुरामा एउटा इन्ट्रेस्टको कुरा हुन्छ। इन्ट्रेस्टले त्यस्तो एउटा मार्ग प्रशस्त गर्ने क्रममा चाहिँ सायद यी कुराहरूमा यहाँले मलाई देख्नु हुँदाखेरि यो देखिन गएको हो। र मेरो इन्ट्रेस्ट एउटा कुरामा मात्रै नभइकन हरेक क्षेत्रमा छ भन्ने कुरा यहाँले बुझिदिँदाखेरि अझ राम्रो होला जस्तो लाग्छ मलाई।
यो अध्यात्ममा रुचि जाग्ने भन्ने कुरा चाहिँ सजिलो कुरा होइन।
हजुर,
त्यसको लागि चाहिँ मान्छेको एउटा अलिकति लगाव चाहियो, तपस्या नै गर्नुपर्छ भनौँ न। त्यो रुचि चाहिँ कसरी जाग्यो? यहाँले रुचिको कुरा गर्नुभयो नि अघि,
वास्तवमा रुचि भनेको हरेक कुरामा मान्छेको आफ्नो हुन्छ। आध्यात्मिक क्षेत्रमा रुचि हुनुको कारण चाहिँ नि यो मेरो पूर्वजन्ममा भगवान्सँगको एउटा आध्यात्मिक एउटा मिलन पनि हुनसक्दछ। र अर्को कुरा कस्तो छ भने आफ्नो पछाडिको पिता पुर्खाहरू कस्तोमा हुनुहुन्छ भन्ने कुराले पनि एउटा मार्गनिर्देश गर्छ जस्तो लाग्दछ मलाई। आध्यात्मिक क्षेत्रमा मेरो रुचि बढ्नुको कारण चाहिँ विशेषतः म पहिला एउटा व्यापारिक क्षेत्रमा थिएँ, म व्यापार गर्ने मान्छे पनि हो पहिला। अनि पछिल्लो चरणमा केही साथीहरू जस्तो सामाजिक क्षेत्र र धार्मिक क्षेत्रमा लगाव भएका अत्यन्तै राम्रो व्यक्तित्वहरूले मलाई पनि त्यसमा डोर्याउने कार्य गर्नुभयो, उहाँले मौका दिनुभयो र त्यसमा लाग्दा लाग्दा र अनि पछि यस्तै गुरुहरूसँग सङ्गत गर्दा त अलिकति आध्यात्मिक क्षेत्रमा चाहिँ मेरो लगावहरू चाहिँ बढ्न गएको हो।
त्यसो भए के रहेछ त अध्यात्म भने चाहिँ?
अध्यात्म भनेको चाहिँ नि एउटा तपाईँमा पनि छ, ममा पनि छ। यो हरेक यो पृथ्वीमा भएको जति पनि मानिसहरू छ त्यहाँ उहाँहरूसँग यो अध्यात्म हुन्छ। तपाईँ कस्तो प्रकारको अब अध्यात्म गर्दै हुनुहुन्छ? मैले बुझेको अध्यात्म चाहिँ के छ भने एउटा शुद्धता हो।
यो अध्यात्ममा लाग्ने व्यक्तित्वमा शुद्धता हुन्छ र शुद्धता भनेको भगवान्सँग चाहिँ एउटा हामीले चाहिँ उहाँसँग पुग्नको लागि एउटा मार्ग प्रशस्त गर्ने क्षेत्र यो आध्यात्म भनेको त्यो जस्तो लागिरहेको छ मलाई चाहिँ। जबसम्म हामी शुद्ध हुन सक्दैनौँ, शुद्ध हुनको लागि के गर्नुपर्दछ भन्ने कुरो हामी त्यस्तै सत्सङ्गमा हामी जानुपर्दछ। सत्सङ्गमा र गुरुहरूको बाणीहरू हामी जब सुन्दछौँ र अथवा हामीले शास्त्रहरू पढ्दछौँ भने आध्यात्मिक एउटा ज्ञानहरू भनेको हामीलाई चाहिँ प्राप्त हुन्छ र त्यसपछिबाट त्यसरी चाहिँ हामीले जाँदाखेरि मन एकदम शुद्ध हुने र गरेका कार्यहरूले पनि सन्तुष्टि दिने, तर यसमा शान्ति पनि प्रशस्त मात्रामा प्राप्त हुने भावनाले यो आध्यात्मिक क्षेत्र चाहिँ हामी सबैको लागि अत्यन्त अपरिहार्य छ। र सिधै भन्नुपर्दाखेरि भगवान्सँग पछि हाम्रो यो शरीर त एक दिन त मरेर जान्छ नै, कोही चाहिँ तपाईँको जीवित रहने छैनन्। भगवान्सँग चाहिँ पुग्नको लागि चाहिँ सजिलो माध्यम नै आध्यात्मिक भन्ने कुरो मैले बुझेको छु अहिले।
यहाँले आफूमा चाहिँ के परिवर्तन पाउनुभयो होइन, पहिला र अहिले?
बहुत बहुत म पहिला मैले नढाडिकन भन्नुपर्दाखेरि म अलिकति टिनेजको समयमा अलिकति अब चुरोट पनि खाने, रक्सीहरू पनि खाने, अलि झगडा इत्यादि डाङडुङमा पनि अलिकति यो 19-20 वर्षको उमेरको समयमा अलिकति त्यस्तो मन पनि आउँथ्यो। अनि त्यस्तो अलिअलि पिउने काम पनि गरियो। अनि पछिल्लो चरणमा चाहिँ जब चाहिँ यस्तो सत्सङ्गमा लाग्यो र आध्यात्मिक क्षेत्रमा चाहिँ जब चाहिँ साथीहरूले मलाई चाहिँ यस्तो डोर्याउनु भयो, मेरो बुवाले पनि मलाई सानैदेखि मन्दिरहरू लाने काम पनि गर्नुहुन्थ्यो पहिला, तर त्यो कुरा बिर्सियो। पछिल्लो चरणमा चाहिँ अलि आफूले बुझ्दै आउँदाखेरि अलिकति किताबहरू पनि पढ्दै जाँदाखेरि चाहिँ त्यो आधारबाट चाहिँ अलिकति अलिकति चाहिँ म चेन्ज हुँदा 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 यी कुराहरू जति गतिविधि बढ्दै गयो त्यो आधारबाट चाहिँ म त्यस्तो बाटोमा चाहिँ पुगेँ भने म अलि आध्यात्मिक व्यक्तिको रूपमा पनि अलिकति मान्छेले मलाई चित्रण गर्ने गर्नुभएको छ।
हजुर, भनेपछि आफूमा चाहिँ व्यापक परिवर्तन भएको महसुस गर्नु।
एकदमै यो परिवर्तन त तपाईँको साधारण कुरा छैन। मलाई कतिपय मान्छेहरूले यो मान्छे नि यस्तो बन्छ होला र भनेर चाहिँ भन्नुहुन्छ आजभोलि पनि, तर ती व्यक्तिहरूले यस्तो बाटोमा यो आउला भनेर जुन नसोचेको व्यक्तित्वले आज चाहिँ यो मार्गमा हिँड्दाखेरि चाहिँ म चेन्ज हुँदाखेरि चाहिँ एकदमै उहाँहरू पनि छक्क पर्नु भएको छ।
हजुर, अब अध्यात्ममा हुनुहुन्छ, सामाजिक काममा पनि लाग्नु भएको छ होइन, राजनीतिमा पनि हुनुहुन्छ। राजनीतिमा लागेर नै ललितपुर महानगरपालिका वडा नम्बर 14 को वडा सदस्यमा निर्वाचित हुनुभयो होइन।
हजुर हजुर,
अब यसो हेर्दाखेरि त अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरि त राजनीति र अध्यात्म भनेको त एकदम विरोधाभासपूर्ण विषय भयो, क्षेत्र भयो होइन।
बिल्कुल बिल्कुल।
राजनीतिमा लाग्ने मान्छे चाहिँ आध्यात्मिक हुनसक्छ र राजनीतिमा त अलिकति छल कपट यताउता सबै चिज जान्ने मान्छे चाहिँ राजनीतिमा फिट हुन्छ भन्ने छ। तर तपाईँले आफूलाई चाहिँ राजनीतिमा कसरी फिट गराइरहनु भएको छ?
हजुरले राम्रो प्रश्न गर्नुभयो। सुरुमै पनि यहाँले अलिक बहुआयामिक टाइपबाट चाहिँ तपाईँ हिँड्नु भएको छ, कसरी चाहिँ आफ्नो म्यानेज गर्नुभएको छ भन्नु पनि भयो। निकै अहिलेको यो प्रश्न पनि राम्रो छ। अवश्य पनि राजनीतिक भनेको एउटा लाइन छुट्टै छ र आध्यात्मिक एउटा लाइन बाटो छुट्टै छ। आध्यात्मिक एउटा शान्ति र भगवान्, एउटा विशुद्ध भगवान् र हाम्रो मार्गनिर्देशक भनेको हाम्रो शास्त्रहरूले देखाएको बाटोलाई चाहिँ अनुसरण गरेर सामाजिक कार्यलाई पनि एउटा प्रभावकारी बनाउने र हामीले चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिलाई चाहिँ एउटा संरक्षण जागरण र त्यसमा चाहिँ सबैलाई चाहिँ एउटा सत्मार्गमा देखाउनको लागि हिँड्नुपर्छ भन्ने हिसाबले एउटा त्यो रहन्छ। अर्को राजनीति भनेको निश्चय पनि अहिलेको राजनीति पनि नराम्रो होइन है। राजनीतिलाई मान्छेले नराम्रो भनिन्छ तर बनाइयो राजनीतिलाई
पछिल्लो केही विषयवस्तुले त्यस्तो देखिया छ।
एकदम बिल्कुल। किनभने हाम्रो देश एउटा देवदेश नेपाल हो। यो देशमा हाम्रा सन्तहरूले भन्नुहुन्छ, यदि देवताहरूले पनि ईश्वरसँग प्रार्थना गर्दा हे भगवान्, हे ईश्वर, मेरो यदि केही र यो देवताको जुनीबाट देवताहरूले त आफ्नो जीवन जुनीहरू चेन्ज गरिरहनुपर्छ, यदि मेरो जुनी चेन्ज हुने क्रममा मेरो जन्म हुनु पर्यो भने मेरो देश मलाई चाहिँ नेपाल भन्ने देशमा मेरो जन्म होस् भनेर चाहिँ उहाँले वरदान माग्नुहुन्थ्यो अरे। भनेपछि त्यस्तो देशलाई आज ती जसले चाहिँ नेतृत्व लिइराख्नु भएको छ उहाँले चाहिँ यो बुझ्नु चाहिँ भएको छ, तर के छ भने आफ्नो पार्टी अथवा चाहिँ आफ्नो अहमताले गर्दाखेरि त्यो धर्मलाई चाहिँ अनुसरण चाहिँ गरे जस्तो गरेर तर राजनीतिकरण गरेर चाहिँ राजनीति एउटा राम्रो क्षेत्र हुँदा हुँदै पनि त्यसलाई चाहिँ एकदमै चाहिँ तपाईँको यसलाई अब कसरी सम्बोधन गरौँ, मलाई लाज पनि लाग्दछ। अब आफू एउटा राजनीतिक क्षेत्रमा भएको कारणले यसलाई चाहिँ अलिकति वास्तवमा राजनीति भनेको मान्छेलाई चाहिँ एकदमै इरिटेसन भएर एकदमै टेन्सन, यो खत्तम मान्छे हो, यिनीहरू भनेको चोर हो, यिनीहरू फटा हो भन्ने जस्तो एउटा चाहिँ त्यो कार्यहरू हुँदै गयो। त्यसले गर्दाखेरि यसलाई यस्तो अवस्थामा पनि म कसरी आएँ भन्ने कुरा जुन तपाईँले कसरी सन्तुलन गरेर अगाडि बढाउनु भएको छ भने तपाईँको यो प्रश्न छ, म यसलाई एकदमै महत्त्वपूर्ण रहेछ। मान्छेले चाह्यो भने हरेक कुरा गर्न सक्दछ। हेर्नुहोस्, मैले मेरो जीवन मैले विशेष गरेर म एउटा सामाजिक क्षेत्रमा काम गरेको 20 वर्ष भयो। 20 वर्षको अन्तरालमा मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू बुझेँ, धेरै मान्छेहरू सङ्गत गरेँ। म कुनै कुरा बोल्न जान्ने मान्छे नै थिएन कि मलाई आज म तपाईँसँग यसरी बोलिरहेको छु। त्यही कारणले सामाजिक र धार्मिक क्षेत्रमा म यो धेरै चाहिँ म लागेको कारणले आज म त्यसैको एउटा कारणले गर्दाखेरि म सिकेर यहाँ आइरहेको छु। र सामाजिक क्षेत्र र धार्मिक क्षेत्रमा म कार्य गरेको अवस्थामा म एउटा टोल सुधार समितिको अध्यक्ष भएर आफ्नो टोलका हरेक कामहरू गरेँ मैले, जुन बेला जनप्रतिनिधि नै थिएन त्यो अवस्थामा मेरो क्षेत्र मेरो टोल भनेको यति दुरावस्था थियो कि हिँड्ने राम्रो बाटो थिएन, ढल थिएन, पानी थिएन, सडकबत्ती थिएन, तपाईँको शान्ति सुरक्षा थिएन। त्यस्तो अवस्थाको मेरो टोललाई मैले मेरो नेतृत्वले भनौँ, मेरो साथीहरूको साथमा मैले चाहिँ सुन्दर, जुन बेला जनप्रतिनिधि नै थिएन त्यस्तो अवस्थामा पूर्ण रूपमा टोल सुधार समिति भवन बनाइयो, गणेशजीको मन्दिर बनाइयो, 6 ठाउँमा तपाईँको नयाँ बाटोहरू खोल्न पर्ने अवस्था बाटो खोलियो। यस्तो काम गर्दा गर्दै आउँदाखेरिको अवस्थामा म तर राजनीतिमा चाहिँ म कुनै पार्टीमा पनि म थिइनँ, म एउटा स्वतन्त्रपूर्वक हिँडेको थिएँ। तर कहिलेकाहीँ मलाई माओवादी भन्थे, कहिले एमाले भन्थे, कहिले यो काङ्ग्रेस पनि भन्थे, यस्तो ट्याग पनि लगाए मान्छेहरूले। तर मैले पछिल्लो चरणमा चाहिँ म राजनीतिमा प्रवेश गर्दाखेरि म राजनीतिक व्यक्तित्वको रूपमा होइन कि म एउटा स्वतन्त्र व्यक्तिको रूपमै चाहिँ मेरो सोच के आयो भन्दाखेरि मैले टोल सुधार समितिमा एउटा अध्यक्ष भएर काम गरिरहँदाखेरि त यति काम गर्न सकिँदो रहेछ, अब अलिकति माथि उक्ल्यौँ न, योभन्दा अलिकति माथि उक्लिँदाखेरि अझ पनि केही राम्रो चाहिँ मैले समाजलाई केही योगदान दिन सक्छु कि भनेर चाहिँ मैले त्यो सोच आएर म एउटा पसल, त्यतिखेर मेरो पसल थियो घरमा, एकजना साथीले चाहिँ तपाईँ चाहिँ वडामा चाहिँ वडा अध्यक्षको लायकको मान्छे तपाईँ यसरी सधैँ बस्नु हुँदैन, म तपाईँलाई पार्टीको चाहिँ एउटा चाहिँ अब पार्टीको फेरि यही कुरा आउँछ, पार्टीको प्रवेश नगरेसँगै टिकटको कुरा मिल्दैन, के त स्वतन्त्र लड्नु पऱ्यो यसो सोचेँ। यो क्षेत्र पनि नराम्रो होइन, तर पनि मैले चाहिँ कुन चाहिँ पार्टीमा बसेर चाहिँ म जाँदाखेरि राम्रो होला भनेर मैले यसो सोच्दाखेरि म एउटा आध्यात्मिक व्यक्ति भावनाले कुन चाहिँ पार्टीमा मेरो चाहिँ एउटा सामाजिक होइन स्वतन्त्रता सहितको चाहिँ एउटा चाहिँ मैले काम गर्न सक्छु त भन्दाखेरि मैले चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ मैले सम्झेँ। हुन त म अलिक क्रान्तिकारी स्वभावको व्यक्तित्व पनि हो, तर पनि हामीले हरेक कुरा हेर्नुपर्ने भावनाले अब कम्युनिस्टहरूमा चाहिँ अब तपाईँको धर्मप्रति त्यति साह्रो चाहिँ उहाँहरूको इन्ट्रेस्ट हुँदो रहेछ। नेपाली काङ्ग्रेसमा चाहिँ यो सम्पूर्ण कुरामा समानता छ, जो उदारवादी छ पार्टी, त्यो भावनाले चाहिँ मलाई यही ठिक होला है भनेर त्यस्तै ठाउँबाट कुरा भनेर म त्यहाँ चाहिँ स्वाट्ट गएँ। मलाई चाहिँ इकाइको चाहिँ उपसभापति पनि दिनुभयो। त्यसपछिबाट चाहिँ मैले खास वडा अध्यक्षको लागि नै मैले चाहिँ पहल गरेको ठिक दाबीदार गरेको थिएँ, तर मलाई त्यहाँ चाहिँ अब राजनीतिक भनिहाल्नुभयो, राजनीतिक कुरामा चाहिँ अब पहुँच पनि हुनुपर्ने छ, धेरै कुराको कारणले गर्दाखेरि मलाई सदस्यको लागि नै सबैजनाले चाहिँ अनुरोध पनि गर्नुभयो। मैले खास नउठ्ने हो, त्यसपछिबाट चाहिँ उहाँले मलाई चाहिँ एउटा हाम्रा दिग्गज व्यक्तित्वहरूले चाहिँ अध्यक्षको पदको लागि अहिले दाबी नगरेर पछि तपाईँलाई सहज हुनसक्छ, अहिले सदस्यको लागि पनि उठ्नुहोस् भन्दै यसरी चाहिँ म राजनीतिक हिसाबले चाहिँ म यसरी प्रवेश गरेको। मेरो पछाडि कुनै राजनीतिक ठुलो ब्याकग्राउन्ड र मैले चाहिँ राजनीति गर्ने हिसाबले मैले जीवन बिताएको थिइनँ। यसरी चाहिँ म चाहिँ राजनीति गरेर काम गरिरहेको छु।
अब यहाँले यहाँको आध्यात्मिक क्षेत्रमा यहाँको लगाव होइन, सामाजिक क्षेत्रमा लगावको कुराहरू, प्रवेशको कुराहरू गर्नुभयो। अब हामी यहाँ जुन अहिले मुख्य जिम्मेवारीमा हुनुहुन्छ नि वडामा, त्यो विषयमा केन्द्रित भएर कुराकानी गरौँ।
हजुर हजुर हजुर
ललितपुर महानगरपालिकाको वडा नम्बर 14मा यहाँ वडा सदस्य हुनुहुन्छ होइन, वडा सदस्यको जिम्मेवारी वहन गर्दै गर्दा वडाभित्र देखिएको समस्याहरू चाहिँ के के रहेछन्?
हजुर हजुर। निकै पनि चुनौती छन्। 14 नम्बर वडा हेर्दाखेरि महानगरपालिकाको अलिकति नजिकै छ, रिङ रोड छेउमा जोडिएको छ, 7 नम्बर जोडिएको छ। त्यसपछि नखीपोट त एउटा तपाईँको 14 नम्बर वडाको एउटा अलिक मुख्य एउटा धनाढ्य बस्ती भएको क्षेत्र पनि भनिन्छ होइन, विकसितको रूपमा पनि देखिन्छ। तर कतिपय अवस्थाहरू हाम्रो 14 नम्बर वडा चाहिँ नि विकास निर्माणको हिसाबले चाहिँ नि कति ठाउँहरू ओझेलमा परेका छन्, यहाँ धेरै चुनौतीहरू पनि छन् होइन। त्यो चुनौतीहरूलाई एक हामीले प्रष्ट रूपमा भन्दा पर्दाखेरि एउटा त हाम्रो बाटोहरू कतिपय ठाउँमा अत्यन्तै दुरावस्था छ, त्यो हामीले गएको यो 5 वर्ष कार्यकालमा पूर्ण होला कि भनेर हामीले पूर्व अध्यक्षको टिमहरूले गर्नुहुन्छ होला भन्ने अपेक्षा गऱ्यौँ। तर भूमि क्षेत्र ठुलो भएको कारणले गर्दा यहाँ चाहिँ धेरै कार्यहरू चाहिँ गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु होइन। जस अन्तर्गत चाहिँ सबैभन्दा धेरै चाहिँ अहिले हाम्रो डिमान्ड चाहिँ हाम्रो सडकहरू पनि रहेको छ। सडकको साथसाथै अब हाम्रो अहिले कतिपय अवस्था यो विभिन्न प्रकारको अब यो बाल अधिकारको कुराहरू पनि छन्। त्यसै गरी अब हाम्रो यो अन्य सामाजिक क्षेत्रका विविध धेरै कुराहरू पनि रहेका छन्। अब ती सबै कुराहरूलाई सम्बोधन गर्नुपर्ने जस्तो मैले देखिरहेको छु अहिले तत्कालै।
हजुर, अब यहाँले भन्नुभयो अनुसार चाहिँ सडक पूर्वाधार चाहिँ महत्त्वपूर्ण विषय भयो, त्यसलाई नै प्राथमिकतामा राख्नु पर्यो।
एकदमै एकदमै सडक पूर्वाधारमा चाहिँ एकदमै धेरै कतिपय ठाउँ ढलहरूको पनि त्यत्तिकै आवश्यकता छ। त्यसमा फेरि सबभन्दा धेरै बजेट चाहिँ खर्च हुने भएको हुनाले तिनलाई पुरा गर्नलाई सक्यो भने पनि केही काम गरेको हुन्थ्यो कि जस्तो चाहिँ अलिक महसुस भइरहेको छ मलाई।
हजुर हजुर, अब यो त भयो आवश्यकताको कुरा होइन।
हजुर
यहाँहरूले गर्नुभएको एकदम नतिजा पनि देखिएको क्षेत्र चाहिँ कुन हो त वडा नम्बर 14 भित्र?
हजुर। अहिले कस्तो भयो भन्दाखेरि ठ्याक्कै यही क्षेत्र देखियो भनेर भन्न पर्दाखेरि हामीले एकमुष्ट एउटै रकम कुनै पनि ठाउँमा हामीले लगानी गर्न सक्दैनौँ। 3 करोड 25 लाख रुपियाँ महानगरको बजेट एउटा वडालाई आउँछ। त्यसमध्येमा 60% हामीले पूर्वाधारमा खर्च गर्छौँ भने 40% चाहिँ हामीले सामाजिक क्षेत्रमा छुटाउनुपर्छ र 5-10% हाम्रो जगेडा कोष भन्ने रहन्छ, त्यसमा पनि राख्नुपर्ने छ। त्यसले गर्दा 1 करोड 60-65 लाखको तपाईँको हामीले बजेटले काम गर्नुपर्ने भएको हुनाले त्यसैको आधारमा हामीले चाहिँ बजेटलाई चाहिँ छर्न परिरहेको छ। कनिका छरे जस्तो छरेर 5 लाख, 3 लाख, 12 लाख, 10 लाख गरेर हामीले चाहिँ त्यो त्यसरी चाहिँ हामीले बजेट चाहिँ छरेर गर्दाखेरि कुनै पनि काम पनि हामी चाहिँ कम्प्लिटली चाहिँ एकै ठाउँ चाहिँ काम गर्न नसक्यो जस्तो पनि महसुस भइरहेको छ। त्यसले गर्दा ठ्याक्कै यो ठाउँ चाहिँ राम्रो भइसक्यो, हामीले यस्तो राम्रो गऱ्यौँ भनेर भन्न सक्ने अवस्था अहिले छैन। तर त्यसको मतलब हामी काम गरेनौँ भन्ने कुरा चाहिँ होइन। अब धेरै जस्तो हाम्रो क्षेत्रहरू अलिक पिछडिएको छ, जस्तो हाम्रो रानीको क्षेत्र पनि सभ्यता नगर क्षेत्र र त्यसै गरी बुढाथोकी गाउँ, हाम्रो यो शोभा नगर, त्यसै गरी नयाँ बस्ती र यो लोहाचोक कान्तिपुर कोलोनी क्षेत्र भनेको यो ललितपुर महानगरपालिका 14 नम्बर वडाको अत्यन्तै चाहिँ एउटा विकट क्षेत्र जस्तो क्षेत्र हो। यस क्षेत्रमध्येमा सभ्यता नगरलाई अलि राम्रो एक किसिमको चाहिँ हाम्रो अलिकति डेभलप पूर्वाधारमा सडक राम्रो भएको छ। रानीपुरमा सम्भवतः यो पालि चाहिँ वडा स्तरीय बजेट र नगर स्तरीय बजेटले हामीले राम्रो कम्प्लिट गर्दैछौँ। त्यसपछि अब बुढाथोकी गाउँको पनि केही सडकहरू सुधार हुँदैछ। एवं रूपमा हाम्रो माथिल्लो बेल्टमा चाहिँ अब नखीकोट तालचिकल एरिया साइड चाहिँ अलिकति चाहिँ पहिला पनि अलिक राम्रो सुव्यवस्थित क्षेत्र हो, अहिले पनि त्यहाँ चाहिँ टुटफुट भएका इत्यादि कुरालाई अलिकति राम्रो भएको जस्तो महसुस भइरहेछ। अब अन्य क्षेत्रहरूलाई पनि अब हाम्रो चाहिँ राम्रो एवं रूपमा प्रयास जारी छ, राम्रो हुने सम्भावना छ, मलाई विश्वास चाहिँ छ।
हजुर, अब यहाँले वडाभित्रै वडा सदस्यको जिम्मेवारी वहन गर्दै गर्दा वातावरणलाई बढी प्राथमिकता दिएर काम गर्नुभएको छ होइन, समितिको त संयोजकै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो वातावरण संरक्षणको क्षेत्रमा हाम्रो वडाभित्र यहाँको जिम्मेवारीभित्र रहेर काम गर्दा चाहिँ के के कुरालाई प्राथमिकता दिनुभएको छ?
यो वातावरण एउटा अत्यन्तै अपरिहार्य छ, यो मेरो जिम्मेवारीको फाटा पनि पर्यो। र हाम्रो क्षेत्रमा वातावरणीय हिसाबले एउटा मुख्य ठुलो कुरा भनेको स्वास्थ्य, सरसफाइ होइन र हरियाली, यो वृक्षारोपण कार्यहरू को एउटा जनचेतना सहितको हाम्रो चाहिँ कार्यहरू चाहिँ हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब स्वास्थ्यलाई पनि अब एउटा प्रतिकूल असर पार्ने फोहोरको कारणले भएको हुनाले हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो वडा चाहिँ सरसफाइमा एकदम पहिलो प्राथमिकता रहनुपर्छ भन्ने एउटा रहेको छ। जस अन्तर्गत हामीले चाहिँ अहिले हाम्रो वडामा चाहिँ 5वटा चाहिँ यो सरसफाइ गर्ने संस्थाहरू हुनुहुँदो रहेछ। उहाँहरूसँग हामी चाहिँ समय समयमा चाहिँ कोअर्डिनेसन गरेर चाहिँ यो जहाँ चाहिँ धेरै बढी फोहोरहरू छन् ती फोहोरहरूलाई चाहिँ हामी चाहिँ उठाउन लगाउने, प्लस सडकमा रहेका सार्वजनिक रूपमा रहेका कुराहरूलाई चाहिँ हामी चाहिँ टोल सुधार समिति, महिला समूह, क्लबहरूसँग र यो सरसफाइ अभियन्ताहरूसँग मिलेर चाहिँ महिनामा 2-3 चोटि चाहिँ यो सरसफाइ कार्यक्रमलाई हामीले ध्यान दिएर एउटा त्यो कार्यले चाहिँ सहज बनाइरहेका छौँ। अर्को कुरा अब अहिले वृक्षारोपणको हिसाबले पनि अब हाम्रो कतिपय सडकमा अहिले वृक्षारोपण गर्ने अहिले ट्रेन्ड जस्तो पनि भएको छ। त्यो एउटा हरियालीको हिसाबले अब एउटा स्वास्थ्यको लागि पनि अपरिहार्य भावनाले हामीले पनि अहिले हाम्रो वडामा चाहिँ कतिपय क्षेत्रमा चाहिँ सडक वृक्षारोपण कार्यलाई पनि अगाडि बढाइरहेका छौँ। त्यसै गरी अहिले फेरि हाम्रो यो कान्तिपुर कोलोनी साइडमा अहिले तपाईँको यो वातावरणीय हिसाबले अब हरेक प्राणीहरूलाई चाहिँ अब बाँच्ने अधिकार पनि हुन्छ, जनावरहरूको पनि कुराहरू आउँछ, त्यस्ता त्यस्ता कुराहरूलाई पनि हामीले एउटा वातावरण हिसाबले संरक्षण गर्ने कार्यमा पनि हामी लागिरहेका छौँ। र विशेषतः अब अहिले 3-4वटा कुरामा एउटा रोगहरू फैलिन सक्ने अवस्था त्यस्तो फोहोरहरू काहीँ चाहिँ जम्मा भएको छैन, तिनलाई चाहिँ हामीले एकदमै केयर गरेका छौँ, वृक्षारोपणलाई दिइरहेका छौँ। त्यसै गरी चाहिँ वातावरण हरियालीको लागि चाहिँ हामीले चाहिँ अब सार्वजनिक क्षेत्रहरूलाई चाहिँ विशेष फोकस गरेर चाहिँ ती क्षेत्रमा चाहिँ हामीले वृक्षारोपण कार्यक्रमलाई चाहिँ ध्यान दिएर अगाडि बढिरहेका छौँ अहिले चाहिँ।
हजुर, अब अलिकति फरक प्रसङ्ग, यहाँहरूको वडामा केही समय अगाडि चितुवा पनि देखियो होइन?
हजुर
अब चितुवा भनेको जनावरको संरक्षण गर्नु पनि हाम्रो दायित्व भयो र मानवीय क्षति हुन नदिने पनि हाम्रो मुख्य कर्तव्य भयो।
हजुर हजुर
अब त्यो चितुवालाई एउटा व्यवस्थित तरिकाले संरक्षण गरेर उसको आफ्नो ठाउँमा फर्काउनको लागि यहाँले त्यो झाडीहरू पनि फडान गर्नुभयो होइन?
हजुर।
अब त्यो चितुवा कसरी प्रवेश गर्यो अथवा त्यो विषयमा केही प्रश्न पारिदिनुहोस् न।
यो विषयमा मैले अब तपाईँको मिडिया मार्फत आम जनमानसमा भन्नुपर्दाखेरि विशेषतः के छ भने त्यो क्षेत्र अहिले मात्र होइन, धेरै अगाडिदेखि नै चितुवाको चाहिँ वासस्थान रहेको भन्ने कुरा हामीले अलिकति अनुभूति चाहिँ गरेका थियौँ। किनभने आजभन्दा 10 वर्ष अगाडि त्यो क्षेत्रमा म पनि मर्निङ वाक जान्थेँ र बिहानको समयमा हामी 5 बजे झिसमिसीमा पुग्दाखेरि त्यहाँ अलिक चितुवा गनाएको बाघ गना जस्तो चाहिँ मैले महसुस गरेको हो। र मैले मात्र नभइकन त्यहाँका जति पनि स्थानीय बासिन्दाले पनि पटक पटक त्यहाँ चितुवा देखिन्थ्यो, तर हामीले चाहिँ उसले केही नगरेपछि हामीले पनि वास्ता नगरेको हो भन्ने कुरा चाहिँ यता कता सुनिँदै चाहिँ आएको थियो। तर अहिलेको समयमा चाहिँ के हो भन्दा नि अत्यन्तै यो कुराले चाहिँ चर्चा पायो। कसरी पायो भन्दाखेरि त्यतिखेर चाहिँ चितुवाले त्यति धेरै आफ्नो बाक्लो उपस्थिति देखाएको थिएन। अहिले चाहिँ नि चितुवा चाहिँ कस्तो भयो भन्दाखेरि कम्पाउन्डमा, घरको कम्पाउन्डमा छिर्ने अनि कुकुर समातेर ल्याउने, अनिखेर कुखुराहरू पालेको खोरहरू भत्काउने, कुखुरा लिएर आउने गरेपछि एक किसिमको मानिसमा चाहिँ त्रास चाहिँ व्यापक रूपमा चाहिँ यो चाहिँ बढ्यो। 3-4 महिनाको पिरियडमा चाहिँ निकै त्रासहरू बढेको हुनाले यो कसरी आयो भन्दाखेरि पनि यो पहिला चाहिँ कस्तो छ भने मानव बस्तीहरू अलिकति पातलो थियो। अहिले चाहिँ नि त्यो बेला चाहिँ अब कुनै अब यो लेले साइडतिर अथवा चम्पादेवीको यो फर्पिङ साइडको जङ्गलतिरबाट मलाई जहाँसम्म लाग्छ यो फर्पिङ साइडबाट यो चितुवा आएको हुनुपर्छ। त्यतिखेर घना बस्ती थिएन। अब अहिले त हरेक क्षेत्रमा अब प्लानिङ गर्ने, घर बनाउने दुनियाँ दिवाना। त्यो जुन चितुवा अब आउने जाने हुने क्रम चाहिँ रहेछ क्यारे तिनीहरूको आउने जाने क्रम भइरहँदाखेरि अब उसले आउने जाने गरेपछि त्यो आउने जाने त स्वाभाविकै थियो। र चाहिँ त्यो बेला चाहिँ अब उसको हल्का पातलो आउने जाने भयो त्यो मतलब होइन। अहिले चाहिँ अब कस्तो भने उनीहरू आइसकेपछि अब जाने क्रममा चाहिँ बाटो थुन्ने जस्तो बस्तीले गर्दाखेरि उनीहरूलाई जान नसकेको अथवा भुलिएको भएर चाहिँ अनि त्यहीँ नै अब रहेर चाहिँ उसले आफ्नो चाहिँ गतिविधिहरू बढाउने क्रममा अब बच्चा पनि पाएको रहेछ, दुईवटा बच्चा पनि छ भन्ने कुरो पनि त्यहाँ देख्ने मान्छेले पनि व्यक्त गर्नुभयो। त्यसपछि ती कुराहरू हाम्रो वडामा आइसकेपछि यसलाई अलिकति सिरियसली लिन पनि मैले देखेँ। किन देखेँ भन्दाखेरि अब कम्पाउन्डमै छिरेर कुकुर लाने, कुखुरा लाने हुँदा हुँदा एक दिन त अब त्यहाँ कुकुरहरू सिद्धियो भने उसले आफ्नो आहार त उसलाई त चाहियो नै। अब त्यो अवस्थामा ठुलो मान्छेलाई उसले खान नसक्ला, मार्न नसक्ला, झम्टेला, घाउ बनाउला, भाग्ला, तर कम्पाउन्डमा खेलिरहेको बच्चाहरू फेला पऱ्यो भने कसै न कसैको बच्चालाई त उसले टिपेर लान सक्ने त सहजै परिस्थिति रहनेछ। अब यो चाहिँ अब साधारण कुरो रहेन। अब यसले चाहिँ यसले विध्वंस गर्ने सम्भावना छ भनेर हामीले चाहिँ यसको विषयमा चाहिँ सातदोड प्रहरी चौकी भयो, वन डिभिजन वन कार्यालय, त्यसै गरी हाम्रो सिडिओसँग, त्यसै गरी चिडियाघरसँग हामीले चाहिँ समन्वय गरेर यो विषयलाई चाहिँ अलिकति सिरियसली हेर्नु पऱ्यो। यसलाई चाहिँ अब कसरी ट्र्यापमा पारेर हुन्छ कि चितुवालाई बस्ने अधिकार छ, उसको नै स्वतन्त्रता छ, तर उसलाई हामीले मार्न पनि हुँदैन। उसलाई ठिक ठाउँमा ल्यान्डिङ गराउन पाएदेखि चितुवाको पनि एउटा जीवन रक्षा हुन्छ, उसको अधिकारको लागि पनि हामीले चाहिँ एउटा सदुपयोग गराउन दिनु पाइयो। त्यसपछिबाट हामीलाई पनि मनोत्रास जुन रहिरहेको त्यो पनि एउटा चाहिँ हट्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ जुन चितुवाको चाहिँ बढी चाहिँ चहलपहल हुने क्षेत्र भनेको लोहाचोक, कान्तिपुरको त्यो बाटिका क्षेत्र भनेर नामाकरण गरेको त्यो क्षेत्र र दुनियाँ डाँडा, यो क्षेत्रमा चाहिँ जति पनि अहिले त्यो चितुवा गतिविधि हुन सक्ने क्षेत्र चाहिँ अब पहिलो चरणमा हामीले के गर्दा ठिक हुन्छ भन्दा पहिलो चरणमा वन कार्यालयबाट चाहिँ एउटा ट्र्यापमा पार्नलाई खोर पनि ल्याइयो। खोर ल्याएर राख्दाखेरि 3 दिनसम्म राख्दाखेरि बोका पनि राख्दाखेरि पनि त्यो चितुवाले वरिपरि घुम्यो तर त्यो भित्र खोरभित्र नपसेको भनेर देख्ने मान्छेले हामीलाई जानकारी दिनुभयो। त्यसपछि 3 दिनसम्म पछि त त्यो बिचरा बोका पनि मरेछ।
त्यो डराएर हो कि अब त्यो हुन्छ ऊ पनि प्राणी नै थियो, उसलाई मार्ने उद्देश्यले त्यहाँ राखेको त थिएन। र त्यस्तो अवस्थामा भएपछि नपरिसकेपछि फेरि के गर्ने त भन्दाखेरि होइन, अब चितुवा गतिविधि हुने झाडीहरू चाहिँ नि हामीले त्यो सफा गरेर हेरौँ न, यो सबै सफा भएपछि अलिकति खुल्ला भएपछि चितुवाहरू बस्दैनन्, सायद आफ्नो बाटोतिर लाग्न सक्छ कि राति राति पनि आफ्नो बाटो जाला, त्यसपछि हामीलाई मनोत्रास नहोला भनेर हामीले चाहिँ मेरै फाँट पनि पऱ्यो, मेरो आफ्नो संयोजकतामा सम्पूर्ण अब एउटा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, त्यसै गरेर चाहिँ अब सरसफाइ अभियन्ता लगायत हाम्रो वडाले चाहिँ एउटा चाहिँ सरसफाइ कार्यक्रम चाहिँ हिजो हाम्रो मङ्गलबार बिहान 7 बजीदेखि 9 बजीसम्म हामीले गऱ्यौँ। त्यो कार्यले चाहिँ एउटा किसिमले चाहिँ अब त्यस भेगमा बस्ने मानिसहरूलाई एउटा वडाले राम्रो एउटा राहत दिने कार्य चाहिँ गरेको भनेर उहाँलाई महसुस पनि भएको छ। र अब यो काम पुरा भइसकेको छैन, यसलाई फेरि हामी यो अहिले तिजको कार्यक्रम लगत्तै परिरहेको हुनाले कतिपयको उपस्थित हुन नसक्ने भएको हुनाले तिज पछाडि सकिन साथै फेरि हामी यो बाँकी रहेको जङ्गलहरू अझ 2 दिन चाहिँ लाग्छ, त्यो ठुलो क्षेत्र भएको हुनाले हामीले चाहिँ त्यही कारणले चाहिँ अब यो चितुवा गतिविधि हुने यो क्षेत्र चाहिँ फडा निभाइमा लागिरहेको छौँ अहिले।
हजुर, अब वडावासीलाई के भन्न चाहनुहुन्छ, सचेत रहनको लागि के सन्देश दिन चाहनुहुन्छ?
हजुर, विशेषतः अब हेर्नुहोस्, अब यो हिंस्रक जाति हो चितुवा भनेको, यसले कुनै पनि बेला झम्टिन सक्छ। अब अघि नै मैले भनिहालेँ, अब त्यो क्षेत्रमा कुकुर थियो, कुखुरा थियो, उसले खायो बस्यो, ल मानिसलाई छोएन भनेर हामी ढुक्क बसिरहेको थियौँ भने भोलि त्यो कुकुर चितुवाको अवस्थामा के हुन्छ त, मान्छे नै त्यसले सम्झाउनु झम्टिने नै हो, बच्चाहरूलाई त त्यसले लान्छन्। अब त्यस कारणले हामी सबै सतर्क भएर घर कम्पाउन्डमा बच्चाहरूलाई नछोड्ने, आफू पनि एक्लै दुक्लै नहिँड्ने। त्यसैले गर्दाखेरि त्यस्तो अवस्था चितुवाहरू चाहिँ देखेको खण्डमा सुरक्षा निकायलाई खबर गर्ने र हामीहरूलाई पनि खबर गर्नुहोस्। र अहिले तत्कालै चाहिँ हामी शान्तिसँग चाहिँ रहन नसक्ने अवस्थामा चाहिँ सबैले होसियार भएर बस्नु पऱ्यो भन्ने हाम्रो सन्देश भइरहेको छ उहाँलाई।
हजुर, अब यहाँहरू चाहिँ यो कार्यकालको लगभग आधा समय बिताइसक्नु भयो होइन, आधाभन्दा बढी नै पनि हुन आँटिसक्यो।
हजुर हजुर
अब बाँकी कार्यकालपछि अर्थात् अबको 2.5 वर्षपछि चाहिँ तपाईँको वडा, जुन वडाको वडा सदस्य तपाईँ हुनुहुन्छ, कस्तो वडा बन्ला, तपाईँहरूको योजना कस्तो छ?
हजुर। मेरो योजना र हाम्रो सोच र यो वडाले मागेको कुरामा हामीले एउटा कुरा त के छ भने हामीले एकदमै निष्पक्ष रूपमा चाहिँ हामी प्राथमिकताको आधारमा हामीले काम गरिरहेका छौँ होइन। मैले अघि नै भनेपछि बजेट एकदम सीमित छ, हामीलाई 3 करोड 25 लाख होइन, हामीलाई 5 करोड एकदम भइदिए चाहिँ अलिकति केही काम गर्न सकिन्थ्यो कि देखाउन सकिन्थ्यो कि जस्तो लाग्छ मलाई। अब तैपनि यो बजेटमा अलिकति हाम्रो वडा अध्यक्षज्यू अथवा चाहिँ मेयर साहब एउटा परिचित पनि हुनुहुन्छ, सबै वडासँग उहाँ जानकार व्यक्तित्व पनि हुनुहुन्छ। वडाको एउटा सिलिङ बजेट भए तापनि हाम्रो चाहिँ एउटा मागलाई अलिक मेजर बजेट युज हुने एउटा चाहिँ योजनाहरूलाई चाहिँ नगर स्तरीयबाट मेयर साहबले चाहिँ अथवा वडा अध्यक्षज्यूको पहलबाट त्यसरी बजेट ल्याउन सक्यो भने अत्यन्तै यो 5 वर्षभित्रमा हामीले सोचेको वडामा जस पहिलाको वडाको दाँजोमा एक्स्ट्रा वडा, राम्रो वडाको रूपमा चाहिँ हामी चाहिँ देखाउन सक्दछौँ। र पनि यही सीमितै बजेटमा पनि हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ यसभन्दा अगाडि कुरा नगरौँ, अहिलेको हाम्रो चाहिँ जनप्रतिनिधि साथीहरू पनि राम्रो पनि हुनुहुन्छ, उहाँले राम्रो मिहिनेत पनि गर्नुभएको छ सबै क्षेत्रमा। मलाई जहाँसम्म लाग्छ राम्रै यसको नतिजा आउँछ र सबैजनाले यिनीहरूले आफ्नो गच्छेअनुसार प्राप्त भएको बजेट अनुसार राम्रै काम गरेका छन् भनेर सन्तुष्टि चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दछ।
हजुर, अब वडा नम्बर 14कै कुरा गरौँ होइन, यहाँ त्यो वडाकै यहाँ सदस्य हुनुहुन्छ होइन, मुख्य आवश्यकता चाहिँ के हो?
हजुर हजुर
जस्तै यहाँले अघि भन्नुभयो सडक भन्नुभयो होइन, मान्छेको जनजीवनसँग जोडिएका अनगिन्ती विषयहरू त छन् नि त, सडक सँगसँगै अरू विषयहरू चाहिँ के के हुन्?
हजुर। अरू विषयमा एउटा खानेपानीको पनि निकै बिग्रने अवस्था छ हाम्रो। कतिपय ठाउँमा दिनको हप्ताको 3 चोटि पानी आउँछ, कुनै ठाउँमा हप्तामा एकचोटि पानी आउने, त्यो पनि आधी घन्टा आउने, 45 मिनट आउने। यो अर्को एउटा ठुलो समस्या भनेको हाम्रो पिउने पानी पनि रहेको छ। र पिउने पानीमा मेलम्चीको खुम्बलटारमा त्यसको ड्यामै छ, रिजर्भ स्टोर क्षेत्रै छ। अब त्यही सेक्टरमा भएको पानीलाई पनि हाम्रो वडामा राम्रोसँग युज हुन सकिरहेको छैन, एउटा विडम्बना त्यो पनि छ। र अर्को कुरा अब अहिले जनमानसले चाहिँ बढी धेरै अपेक्षा त्यस्तो यो भइदियोस् त्यो भइयोस् भन्दा नि अब वडालाई चाहिँ नि एउटा राम्रो चाहिँ सुविधाहरू, मतलब हाम्रो अफिसियली सेवाहरू राम्रोसँग प्रदान गरिदियोस् भन्ने कुरा त्यो राम्रो सुधार भएको छ। पहिलाको दाँजोमा एकदमै राम्रो सुशासनसहितको कार्य अगाडि पनि बढिरहेको छ। अब अर्को कुरा अब यो मैले भन्नुपर्दाखेरि अब स्वास्थ्य क्षेत्रमा पनि कतिपय अपेक्षा के गरेको छ भने अब बुढाबुढी आमा बुवाहरूले अलिकति निःशुल्क रूपमा अलिकति बढी मात्रामा फेसिलिटी चाहिँ पाउने हिसाबले चाहिँ यस्ता योजनाहरू ल्याइदियो हुन्थ्यो भन्ने क्रममा अहिले बिमा पनि छ, अहिले त बिमा पनि जोडिएको छ, बिमाले पनि अहिले एउटा राम्रो काम गरेको छ। र पनि अझ कतिपय अपेक्षा चाहिँ हाम्रो बुढाबुढी आमाहरूले चाहिँ अलिक घर घरमा अलिकति यसो चाहिँ स्वास्थ्य उपचारमा अलिकति हामी पुग्न नसक्ने ठाउँमा, हामी हिँड्न नसक्ने ठाउँमा यस्तो सेवाहरू पनि सञ्चालन गरिदिनु हुन्थ्यो भन्ने यस्तो कुरा पनि छ। खेलकुदको ठाउँमा युवाहरूले यो खेलकुद सम्बन्धी कार्यहरूको लागि पनि अलिकति राम्रो चाहिँ एउटा चाहिँ बजेटको चाहिँ अपेक्षाहरू गर्नुहुन्छ। हामीले जे सके गरेका छौँ त्यसलाई पुगिरहेको छैन भन्नुभएको छ होइन। टुर्नामेन्टहरू पनि यसो आयोजना गरिदिएर एउटा वडामा भएका चाहिँ दक्ष खेलाडीहरूलाई एउटा चाहिँ परिचित गराउने र उहाँहरूले एउटा मौका दिने बाटोहरू पनि भइदियो हुन्थ्यो भन्ने कुराहरू त्यो पनि भइरहेको छ। त्यसै गरी अब दलित समुदायको पनि अलिकति बस्ती छ हाम्रो क्षेत्रमा लोहाचोकमा, उहाँहरूको पनि अब यो पेसालाई अलिकति प्रमोट गर्नको लागि त्यो किसिमको चाहिँ अब उहाँहरूले चाहिँ एउटा औजारहरू अथवा तालिमहरू लगायत इत्यादि कार्यहरूमा पनि अलिकति जोडदार गरेर यो भोलिको दिनमा हामीले साक्षात बन्ने खालको चाहिँ अब यो ट्रेनिङहरू जस्तो ड्राइभिङहरू भन्ने हुन्छ, यस्तो कुराहरू पनि आइरहेछ।
यहाँलाई मेरो अन्तिम प्रश्न यो अन्तर्वार्तामा, एउटा जनप्रतिनिधि त अहिले अब जो पनि बन्छ त नभनौँ होइन, जनप्रतिनिधि बन्न सजिलो होला, तर असल र जनताको मनमा बस्न सक्ने जनप्रतिनिधि बन्नको लागि चाहिँ के कुरा आवश्यक रहेछ यहाँको अनुभवले?
हजुर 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 हजुर। भुइँमान्छे बन्नपर्छ, सबैभन्दा पहिला भुइँमान्छे बन्नुपर्छ है। जनताको भावना बुझ्ने मान्छे हुनुपर्छ, कमन सेन्स हुनु पर्यो र राम्रो कुरा छ भने गर्नलाई डराउनु भएन। यो काम गर्दाखेरि मलाई कुनै पनि हालतमा फरक पर्दैन, यो जनभावना काम हो भन्ने चाहिँ गर्ने आँट हुनुपर्छ। र जनताले जुन एउटा सामूहिक रूपमा अथवा चाहिँ जनताको व्यक्तिगत हिसाबमा कसैलाई चाहिँ कुनै अप्ठ्यारो परेको बेला चाहिँ क्विक डिसिजन गरेर उसलाई सेवा दिन सक्ने क्षमतावान चाहिँ हुनुपर्दछ। र सबैभन्दा ठुलो कुरो त जनभावना बुझ्ने मान्छे हुनुपर्छ। त्यो भयो भनेदेखि अवश्य पनि त्यो जनप्रतिनिधि चाहिँ ले गरेका काममा चाहिँ वडावासीले नै साथ दिन्छन् र त्यो जनप्रतिनिधि नै सफल हुन्छ भन्ने मेरो चाहिँ विश्वास हो। किनभने म 20 वर्षसम्म सामाजिक क्षेत्रमा म लडेको हुनाले भुइँ मान्छे बन्नुपर्छ पहिला। त्यो पदमा पुगेर म ठुलो मान्छे भएँ, मलाई फलानुले नमस्कार नगरेसम्म म किन गर्ने भनेर गजब गरेर बस्ने त्यस्तो हुनु हुँदैन। आफू अत्यन्तै नरम, अत्यन्तै शील स्वभाव भएको व्यक्तित्व भएर उहाँहरूसँग प्रस्तुत भएर उहाँहरूको दुःख सुख र हरेक समस्यामा चाहिँ आफू भिज्न सक्ने र उहाँलाई सम्बोधन गर्न सक्ने व्यक्तित्व हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
तर आम जनताको त एउटै गुनासो छ नि, जनप्रतिनिधिहरू चाहिँ असाध्यै अभिमानी भए अहिले पछिल्लो समयमा एउटा दम्भ देखियो भन्ने छ, यो कुरालाई कसरी चाहिँ होइन भन्नुहुन्छ तपाईँ?
होइन, मैले त्यस्तो हुनुपर्छ भने होइन, तर त्यो छ। त्यही भएर मैले भन्न खोजेको कुरा त्यो पनि इङ्गित गरेर कि म ठुलो मान्छे भएँ, म पद, म सबैको चाहिँ अब ठुलो मान्छे पनि, म वडा अध्यक्ष पनि अथवा मेयर पनि, मन्त्री पनि भन्ने त्यो सोच भएको जनप्रतिनिधि होइन भन्छु म चाहिँ नम्बर एक होइन। मैले अघि सुरुमा हाम्रो राजनीतिक कुरा पनि भयो, राजनीतिकले जम्मै बिगार्यो भन्ने कुरा पनि आयो। किनभने त्यो दम्भ बढेको कारणले नै राजनीति एउटा स्वच्छ, एउटा प्रतिस्पर्धात्मक, एउटा सेवामूलक एउटा कार्य हो। त्यसलाई हामी के छ भने जनताको भोट पाएपछि ठाउँमा पुगेपछि दम्भ देखाउने र चाहिँ राजनीति नै गरेर फटाहरूको कुरा बोल्ने, जनतालाई चाहिँ आश्वासन दिने मात्रै काम हो। त्यस्तै हामीले चाहिँ यस्ता कुराहरू देखेका छौँ, नदेखेका होइन, हामीले भोगेका पनि छौँ होइन। यो कुरा तपाईँले बुझ्नु भएको छ, सबैले बुझेको पनि छ, तर त्यस्तो हुनु हुँदैन भन्छु म चाहिँ। त्यो हुनु होइन। त्यो हुनु भनेको यो हाम्रो कस्तो भने वडाको लागि पनि एउटा ठुलो ब्याड लक हो, महानगरको लागि ब्याड लक हो, जिल्लाका सम्पूर्ण कुराको चाहिँ यो अहमता भन्ने नै यो नै सबैभन्दा ठुलो चाहिँ तपाईँको दुश्मन हो हाम्रो। त्यसलाई चाहिँ हामीले हटाएर काम गर्नुपर्छ, अनि मात्रै जनप्रतिनिधि होइन्छ।
धन्यवाद यहाँलाई समय र संवादको लागि। शब्दपाटी डिजिटल मिडियाको लागि यहाँले समय र संवाद गरिदिनु भयो, समय दिनुभयो, संवाद गरिदिनु भयो, यहाँलाई फेरि पनि धन्यवाद। नमस्कार।
हस्, नमस्कार। मलाई पनि यहाँले बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यहाँको यो शब्दपाटी युट्युब च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि मौका मिलेको खण्डमा फेरि आएर आफ्ना कुराहरू राख्ने नै छु भन्ने यहाँलाई अनुरोध गर्दै अहिलेलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।